मेरी आमा, थाहा छैन मलाई आज कसरी यो लेख्दैछु र किन लेख्दैछु। करिब रातको 12:30 भइसकेछ। त्यसैले पनि मलाई धेरै कुराहरू यी अन्धकारको बेला सोचमा आइरहेको छ। निन्द्राले नयनलाई छोएको छैन र त्यसैले आज प्रतिबोधका भावनाहरू म समेटेर लेख्दैछु। तपाईँलाई सम्झँदैछु, तपाईँले भनेका ती विभिन्न कुराहरू खेलाउँदैछु। तपाईँ भन्नुहुन्थ्यो नि, छोरो त त खालि प्रेमको कुरा मात्र गर्छस्, यस्तो पाराले त आफू नै गरी खाँदैनस् र हामीलाई नि चैनले बाँच्न दिँदैनस्। आमा, थाहा छ मलाई यी बारे, तर म अहिले सङ्घर्षी यात्रा हुँ, सिक्दैछु, लड्दैछु। भर्खर त 17-18 वर्षको हुँदैनछु। ओ भन्नुहोला, यत्रो उमेरमा कतिका छोराछोरीहरूले के के गरिसके, अनि त भने अहिले पनि उही छस् नालायक। यतिका दिनहरूसम्म त हामीले के के गर्यौँ भनेर कुराहरू पनि भन्नुहोला। म यत्रो हुँदा यस्तो गरेँ, उस्तो गरेँ, तेरो बाबाले यस्तो गरे, उस्तो गरे, हाम्रो बिहे भएर बच्चा बच्ची थिए अनि हामीले घर सम्हाल्दै थियौँ भन्नुहोला। हो, तपाईँले भनेका कुरामा म समर्थन जनाउँछु। ठिकै त भन्नुभएको हो। तपाईँले गरेका योगदानहरू अनि अरूले गरेका योगदानहरूको बारेमा चर्चा गर्नुभएको र त्योबाट म केही सिक्छु भनेर मलाई प्रेरित गर्नुभएको हो। म दिनहुँ प्रयास गर्दैछु, आफू निखारिँदैछु नि। दिनहरू बित्न कति चाहिँ बेर लाग्छ र सङ्घर्ष गर्दै अघि बढ्नुपर्छ, बुझ्नुपर्छ भनेर भन्नुभएको कुराहरू पनि ठिकै त हो नि। म होइन पनि भन्न सक्दिनँ। अहिलेको दिनको निर्णयले भविष्यमा के हुने हो तय गर्छ, त्यसैले न भन्नुभएको हो, त्यो पनि याद छ। हिजो अस्तिको कुरा हो, म नर्सरीमा ब्याग बोकेर औँला समाउँदै स्कुल पुगेको थिएँ अनि रुँदै रुँदै घर नै आएको थिएँ। म आज कलेज पढ्ने भइसकेको छु आमा। समयले पर्खँदैन, थाहा छ मलाई, तर भन्छन् नि समय आउँछ, मेहनत गर्दै जानुपर्छ, किन हतार गर्ने र। हो, यही कुराले म धैर्यताको पालना गर्दैछु। गौतम बुद्धले पनि धैर्यता अपनाउनुपर्छ जीवनमा केही पाउनको लागि र केही कुरा विशेष बनाउनको लागि भन्नुहुन्छ नि। हो, त्यसैले म त्यही राहमा चल्दैछु अनि तपाईँले भनेका कुराहरू पनि बुझ्दैछु। कति पीडाहरू सहेर मलाई यत्रो पढाइ लेखाइ हुर्काउनु भयो है। सायद मैले पनि बुझ्नुपर्छ हो, तपाईँले गरेका सङ्घर्षहरू, बाबाले चालेका पाइलाहरू, आफ्ना सपनाहरू छाडेर, त्यो गन्तव्यलाई त्यागेर। कतै अझै लाग्छ I'm just at college level, अझै बाँकी छ नि, फेरि कतै यत्रो भएर पनि केही गरेको छैन, केही गर्नुपर्छ नि जस्तो लाग्छ। तर खै के गर्ने आमा, म आमा तपाईँको विश्वास छ नि, आमा तपाईँको विश्वास छ नि जुन मेरो प्रति हो, त्यसैले अहिलेसम्म म टिकेको छु र म साहसी बनेको छु, अघि बढ्न सकेको छु। हो, त्यसैले यही विश्वासको जरुरत छ। अरूले अनि दुनियाँले जे जे भने पनि मलाई परवाह छैन, तपाईँको साथ भए मलाई पुग्छ। आँखाबाट आँसु खस्न दिने छैन त भन्दिनँ म, तर यी आँसुहरू खुसीका हुन्छन् यति भन्छु है म। बुझ्नुभयो नि आमा। समाजले भन्लान् तेरो सन्तान यस्तो छ उस्तो छ, गरी खाँदैन, बोल्छ मात्र नाना थरी, केही गर्दैन अनि केही जान्दैन पनि। आमा चिन्ता नलिनुहोस् न, समाज त मात्र भन्नुको लागि छ नि, कुरा काट्नको लागि छ नि, उनीहरू मात्र प्रगतिको डाहा गर्ने अनि बेप्रगतिको मजाक उडाउने गर्छन्। आमा, पर्खनु न, आफ्ना गल्तीहरू सुधार्दै अघि बढ्दैछु म। कहिलेकाहीँ भन्नुहुन्छ नि आमा, त त फाल्दिनस् होला नि हामीलाई, त त फाल्दिनस् होला नि हामीलाई, सधैँ घृणा गर्छस्, सधैँ झगडा गर्छस्, किचकिच गर्छस्, अनि मैले भनेका हरेक राम्रा कुरा पनि त कहिले बुझ्दिनँ, सधैँ मैले खराए खराए भन्छस्। आमा, थाहा छ तपाईँले नराम्रो महसुस गर्नुहुन्छ, तर मनमा नलिदिनु न। म पनि बुझ्छु मेरै लागि हो भनेर। तपाईँले मलाई 9-9 महिना कोखमा राखेर सङ्घर्ष गरेको याद छ। हो, त्यो वर्षाको बेला जब ग्याडुङ गुडुङ गर्दाखेरि चट्याङ आउँदाखेरि तपाईँले मात्र कोख समाउनु भएको थियो, बाँकी सबैले त कान थुनेका थिए। त्यतिखेर मैले बुझेको थिएँ तपाईँ कति माया गर्नुहुन्छ। गर्भलाई छोप्नुभयो। त्यति बेला तपाईँ कान छोपेर आफूलाई सुरक्षित पार्न सक्नुहुन्थ्यो, तर तपाईँले मलाई जोगाउन ठान्नुभयो। ओल्टे कुल्टे गर्दा समस्याहरू कति आए, तर त्यतिखेर सक्दो प्रयास गर्नुभयो। मेरो लागि 9-9 महिना पीडा सहनुभयो। गर्भमा भएको छोरालाई कोखमा आएको बेला न्यानो हातले स्पर्शमा अँगालेर माया प्रदान गर्नुभएको नि याद छ। खुवाएको दुधको ऋण पनि याद छ। अनि यता बाबाले गरेका अनि बगाएको पसिना पनि याद छ मलाई। बाबा पनि कस्तो हुनुहुन्छ है, आफूमा भएका पीडाहरू लुकाई हाम्रो लागि हाँसिदिने गर्नुहुन्छ। बाबा, त्यसको लागि मैले ढोग गरेँ है। अनि यता सबै कुरा बयान गरेर साध्य पनि छैन। पहिला शिक्षक पनि तपाईँ हुनुहुन्थ्यो, अनि यी कुराहरू म कसरी भुल्न सक्छु र आमा? बाबा मसँग नभएर नि मेरो लागि धेरै कुरा गर्नुभयो। अनि यतापट्टि फेरि तपाईँको कुरा, तपाईँको गुणगान गरेर साध्य छैन। मलाई रातको बेला जागेर म रुन्छु कि भनेर हेर्नलाई आफ्नो स्वास्थ्य पनि बिगार्नुभयो अनि निस्वार्थ मायाको पनि हवास दिलाउनु भयो। म बिरामी पर्दा मलाई केयर गरेको पनि याद छ। बच्चा बेला मैले धेरै चकचकहरू गरेँ। त्यति बेला मलाई चकचक गर्दाखेरि बचाउनु भएको र पिट्नु भएको नि याद छ। आमा हो, अलिअलि म सताउने गर्छु, अलिअलि झगडा पनि गर्ने गर्छु, रिस कसैलाई नपोख्न सकेर तपाईँ माथि पोखिदिने गर्छु, तर आमा ऋण तिर्नबाट म कसरी वञ्चित हुनु त? यसैले त म अहिलेसम्म जिउँदो छु। आमा, तपाईँले गरेका हरेक कर्महरूको म ऋणी छु। तपाईँ भन्नुहुन्छ नि प्राय, तँसँग कस्तो केटी चाहिँ आउँछ र कति पनि भर छैन, तैँले त केही सिप पनि जानेको छैनस्। आमा, कस्तै कस्तो अनि को आउँछ त थाहा छैन। सुन्दरताले भरिपूर्ण केटी त पक्कै नहोली, तर आमा गुणहरूले भरिपूर्ण लिएर आउनेछु। जुन तारा मध्येको त्यो जुन लिएर आउनेछु। ताराहरू त हजारौँ छन्, तर त्यो जुन एउटै छन् नि। हो, त्यो स्पेसल कुरा लिएर आउनेछु। त्यो जुन जसले हाम्रो घरमा रौनक छाओस्, बुहारी रूपी होइन छोरी रूपी लिएर आउनेछु, जसले आमा सम्झेर माया, ख्याल अनि सम्मान गर्छे। आमा, अनि एउटा कुरा, यो कुरा चाहिँ तपाईँलाई मात्र होइन, सबैले बुझ्नुपर्छ होला। म प्रेममा पर्छु, र यो जात, धर्म, संस्कृति, धन सम्पत्तिका कुराहरूलाई लिएर म केही सोच्दिनँ। अनि यदि मैले कसैलाई इन्ट्रोडक्सन गर्न लिएर आएँ भने तपाईँ पनि जात चाहिँ नसोधिदिनुहोस् ल। जात हेरेर, धन हेरेर अनि वगेरा वगेरा यस्ता कुराहरू कुनै केटी रोज्न सक्दिनँ। त्यसैले यी कुराहरूमा रोक लगाउनुहोस् ल। समाजको यो रेखा छ नि, यो रेखा मैले पार गरेँ भने गलत नठान्नुहोस् ल। आफ्नो जात नागेर अरू नहेर्लास् नि नभन्नु ल। आमा, मन मिले भइगयो नि होइन र? आमा, तपाईँलाई त हाम्रो खुसी चाहिएको हो नि, किन यो जातपात अनि अरू कुरामा अल्झिनुहुन्छ? यो समाजले भन्दै गर्छ, कहिले नभनेको हो र? हो कि होइन भन्नु त? आमा, आमा, हाम्रो भलो चेते भइगयो नि, अरूको त के सोच्नु र? हो, सोच्नुपर्छ, तर अरूको यो बारेमा के सोच्नु र? अरूको राय किन लिनु र? हो भन्नुहुन्छ, कुल रिसाउँछ अनि पूजाआजामा तँलाई बस्न दिँदिनँ अनि त हामीबाट अलग हुनुपर्छ अनि यस्तो उस्तो। झन् छोरी कुनै तल्लो जात अथवा माथिल्लो जातमा भाग्यो भने त्यसलाई त घरबाटै बहिष्कार गरिन्छ नि। आमा, यस्तो समाज अझै किन? यस्ता समाजहरूले त खराब विकृति मात्र फैलाइरहेको छ होइन र? हो, I agree with them at some point, but not at the all time. कहीँ कतै उनीहरू पनि त गलत हुन्छ, उनीहरू पनि त सोच बदल्नुपर्छ। पानी नछुने जात आदि इत्यादि यी कुराहरू कसले बनायो र? आमा, याद छ भगवान्ले कहिले पछाडि आफ्नो नाममा जात थप्नुभयो र? जस्तै कृष्ण खत्री, कृष्ण श्रेष्ठ, राम यादव, विष्णु राजवंशी, लक्ष्मी पाण्डे, सरस्वती गौतम अनि महादेव राणा मगर, गणेश लिम्बू। यस्ता बारेमा व्यक्त गर्दै जाँदा सुहाउँदैन नि होइन र? यस्ता बारेमा भनेर भगवान्लाई किन जात दिस भनेर रिसाउने तपाईँहरू नै होइन र? मैले त उदाहरण मात्र दिएको। अब त यो जातहरूलाई फेरि पहिलो स्थान त दिनुहुन्न होला नि है। हो, लाइक केटी माग्दाखेरि केटाको पहिला जात अनि त्यसपछि हैसियत हेर्छन्। यस्तो किन? मन मिले भइगयो होइन? आमा, यी बारेमा चर्चा गरे निकै गहिरो हुन पुग्छ। यसको लागि त एउटा शीर्षकै लिएर किताब बन्छ। त्यसैले म केही भन्दिनँ। अब फेरि म त्यही तपाईँको बयानतर्फ बढ्छु, तपाईँले गरेका कुराहरूतर्फ बढ्छु। बस आमा, यति बुझ्नुहोस्, उसको परवरिस र संस्कार कस्तो थियो त्यति हेरिदिनुहोस्, बाँकी त भगवान भरोसा, राम्रै न मिल्छ। हो भन्छन् जन्म अनि हाम्रो लागि जोडीहरू अनि त्यसपछि मृत्यु, यी तीन कुराहरू चाहिँ भगवान्ले अगाडि नै तय गरेर हामीलाई धरतीमा पठाएको हुन्छ। त्यसैले किन चिन्ता लिनु र यी बिचमा हुने कर्महरूलाई राम्रो बनाए भइगयो नि होइन? आमा, आशिष यति दिनुहोस्, छोरा अझै प्रगति गर्दै जानु त। अनि तपाईँको छोरी अर्थात् बुहारी हो, उनीसँग खुसी हुनु म। र थप त्यसमा हजुरहरू पनि सामेल होस्, हजुरहरूको पनि उपस्थिति होस्। आमा, यी जुन कुराहरू मैले लिएर राखेको छु सबै कुराहरू ठिक हुनेछ। म त केही गरेर देखाउँछु नि, तपाईँले बस साथ दिनु न। आमा, फेरि पनि हजुरले लाएका यी सबै गुणहरूको म आभारी छु। म यता बाबाले पनि केही नगरे यतिकै बस्नुभयो भनेर भन्दिनँ। म सामु अनि मेरो अघि उपस्थित नभएर पनि उनले अनगिन्ती कर्महरू गरेर आफ्ना कति कुराको बलिदान गरे र सधैँ मुस्कुराइराखे, हामी चिन्तित नहौँ भनेर। आमा, मान्छेहरू भन्छन् नि अनि सोध्छन् पनि, ओए संसार कत्रो छ अनि संसार यस्तो छ उस्तो छ भन्ने प्रत्युत्तर आउँछ होला। तर आमा, म यति भन्छु, मेरो संसार त हजुर र बाबाको हाइट जतिको छ। म त्यहीँ सब देख्छु। म यहाँ बाहेक अरू संसार छ भनेर विश्वास राख्दिनँ। आमा, यो बाहिरी दुनियाँ त बस हजुरलाई भेट्नको लागि भगवान्ले बनाइदिएको हो, हजुरसँग आनन्द लिन अनि आफन्त चिन्न बनाइदिएको हो। भगवान् विष्णु पनि भन्नुहुन्थ्यो संसार के हो र अर्थमा तपाईँको सृष्टिकर्ता आमा बा अनि जसले तपाईँको पालन पोषण गर्यो। अनि त्यसपछि अमृत के हो भनेर प्रश्न गर्दाखेरि उनीहरूले गरेको त्यागपछिको तिमीले पाएको खुसी। अनि थाहा छ, दुनियाँको आशीर्वादभित्र पनि श्राप लुकेको हुन्छ। अल the best, congratulation, अझै प्रगति गर्नु टाइप्सको कुराहरू जस्ट फेकिजम टाइपको हुन्छ। तर आमा, तपाईँले भनेका हरेक नराम्रा शब्दहरू र हरेक गालीमा पनि र त केही गर्न सक्दिनस् यस्तो उस्तो भन्नेमा पनि आशीर्वाद लुकेको हुन्छ। आमा, म कृतज्ञ छु हजुरले लगाउनु भएको गुणहरूमा विश्लेषण गर्नुहोस् भनेर तपाईँको नामको शब्द दिएको हुन्छ। आमा हुन त दुई शब्द हो, तर यो बारे बयान गर्दा म शब्दै भेट्दिनँ। यता फेरि बाबाको बारेमा बयान गर भनेर भन्दाखेरि पनि उही हालतमा पर्छु। जति लेख्यो उति कम। दुनियाँमा त्यति पानाहरू अहिलेसम्म छापिएको छैन होला जतिमा तपाईँहरूलाई लेखेर अटाउन सकौँ। आमा, हजुर चाँडै निको हुनुहोस्। तपाईँ म पहिला जसरी नै रमाउला, हाँसुला अनि झगडा गरौला। You are my best thing and also other side that you are my real hero, my best best friend. यी शब्दहरू राकेशका हुन् र यो साथमा मैले पनि केही कलमहरू चलाउन अनि अलिअलि शब्द अटाउन खोजेँ। तर जति पनि उनले लेखेको र मैले लेखेको भन्दा पनि मैले थपेको कुराहरू छन्, यसमा हाम्रो एउटै भावना छ। हामी दुवैको भावना हो र अरू सबैको भावना पनि हो। अनि जुन भन्नुभएको छ नि राकेशजीले, आशा गर्छु तपाईँ आमा छिटै निको हुनुहोस्। आमा, तपाईँ छिटै जाति हुनुपर्नेछ। तपाईँको छोराले तपाईँलाई कति माया गर्छ हेर्नुहोस् त। अति शीघ्र जाति हुनुहोस् भन्ने शुभ स्वास्थ्यको कामना गर्छु। आमा, हजुरलाई कोटी कोटी नमन।